सिक्लेसतिरबाट मेरो अडियन्सहरू चाहिँ को को हुनुहुन्छ है, मेरो भिडियो को कसले हेर्नु भएको छ, तपाईँहरूले चाहिँ भनिदिनुहोस् है गाइज। यो खोलामा चाहिँ असला माछा कतिको छ। हामी चाहिँ अब नेक्स्ट हाम्रो चाहिँ फिस हन्टिङ स्पोट चाहिँ यो खोलालाई बनाउने भनेर हामी चाहिँ यहाँ हेर्न आएको है। उता सिक्लेसबाट फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ भाइहरू चाहिँ यस्तो अलपत्र परेको अवस्थामा है यो चाहिँ। ल ल, अब उठाउ, माथि उठाउ, माथि उठाउ। ल।
अहिले त अन नहान्यो भने चाहिँ ओह्रालो।
हेलो गाइज, सबैजनालाई मेरो यो नयाँ भ्लगमा स्वागत छ है तपाईँहरू सबैजनालाई। र आज म चाहिँ सिक्लेस जाने भनेर चाहिँ यता हामी हिँडेको होइन। बाटो चाहिँ लास्टै एकदम अफरोड रहेछ है। अफरोड भन्दा पनि एकदम मड्डी बाटो के, हिलो। यदि तपाईँहरू पनि चाहिँ सिक्लेसतिर घुम्न आउने सोचमा हुनुहुन्छ भने अलिकति वेदर हेरेर आउनु होला, किन भन्दाखेरि पानी परेको बेलामा यो बर्खाको समयमा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि पुरै हिलो के, बाइक त फसेर है, गाडेर एकदम लास्टै गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अलिक घाम लागेको बेलामा है, वेदर राम्रो भएको बेलामा चाहिँ मिलाएर आउनु होला, नत्र चाहिँ लास्टै दुःख पाइन्छ है सिक्लेस आउँदाखेरि। अब अगाडि लागेको है, बाटोको हालत यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। र पल्ट्यो भने चाहिँ लास्टै अब हिलै हिलो हुन्छ क्या यहाँ। र सिक्लेसवासीलाई पनि लास्टै दुःख रहेछ है। यसो बाटो हेर्दाखेरि त पोखराको नजिक भए पनि।
आफै।
क्लच नसर न, कस्तो खुट्टाको हालत यार। हेर्नु न खुट्टा यहाँ।
ए।
अब फर्किँदाखेरि राति फर्किने यो बाटो। ओए। ओए, मलाई फालौला यार। पानी पर्ला जस्तो गर्यो क्या। अब हामी फर्किने भनेर आएको, बास त आज यतै होला जस्तो लाग्यो। उता देखिन्छ नि यो पारी, त्यो चाहिँ फान्टिङ। अहिले चाहिँ ऐसेलु चाहिँ अलिक मिठो छैन क्या यो, के अरे, बढी पानी पऱ्यो होला, गुलियो छैन अहिले। यस्तो छ यार, अब कहिले पुगिन्छ यसरी त यार सिक्लेस भन्ने ठाउँमा। हेर न यहाँ जुका। म चाहिँ यहाँबाट सिधै पारी है जाने, ओ त्यहाँ पुग्छु है। सिक्लेसतिरबाट मेरो अडियन्सहरू चाहिँ को को हुनुहुन्छ है, मेरो भिडियो को कसले हेर्नु भएको छ, तपाईँहरूले चाहिँ भनिदिनुहोस् है गाइज। यो खोलामा चाहिँ असला माछा कतिको छ। हामी चाहिँ अब नेक्स्ट हाम्रो चाहिँ फिस हन्टिङ स्पोट चाहिँ यो खोलालाई बनाउने भनेर हामी चाहिँ यहाँ हेर्न आएको है। खोला चाहिँ डेन्जर रहेछ है, तलपट्टि चाहिँ माथि खोला छ, यहाँ चाहिँ यो खोलाको नाम त थाहा छैन है। मैले यहाँबाट चाहिँ अब भिडियो गरिरहेको छु र यो खोलामा माछा कतिको छ तपाईँहरूले चाहिँ मलाई यसो जानकारी गरिदिनु होला है, कमेन्टमा आएर लेखिदिनु होला है गाइज। र यदि माछा छ भने चाहिँ हामी चाहिँ फेरि अर्को दिन हामी छुट्टीको दिन पारेर हामी यो खोलामा आउँछौँ है माछा मार्नको लागि। र म अहिले चाहिँ यहाँबाट उ गरेको है, मेरो भाइ चाहिँ ऊ उहाँ हल्का चाहिँ लाइट बलेको देख्नुभयो होला होइन, उताबाट जाँदैछ। म चाहिँ यहाँ सर्टकट चाहिँ यो पुलबाट पारै निस्किँदैछु। यसमा माछा पाउँछ कि पाउँदैन?
पाउँछ।
असला माछा पाउँछ?
असला माछा आउँछ।
कतिको ठुल्ठुलो हुन्छ नि यसमा?
ए, यति ठुलो त मारेको मारेको गरेपछि यत्रो यत्रो हुन्छ।
यसमा बल्छी खेल्छ कि यहाँ दुवालो जाल के गर्छ नि यहाँ?
बल्छी खेल्छ।
दुवालो सुकाउँछ कि सुकाउँदैन यहाँ?
दुवाले थुन्न पाइन्छ, करेन्ट लाउन पाउँदैन।
करेन्ट लाउन पाउँदैन है? करेन्ट लगाउनै लगाउँदैन होला यतातिर, के लगाउँछ?
होइन, त्यो त कानुनभन्दा बर्खिलाप त गर्नु त भएन।
त्यो त गर्नु भयो भने यताको मान्छेहरूले मार्छन् कि मार्दैनन् त्यसरी?
मार्छ, मार्छ। अब करेन्ट त लगाउँदैन, तर जालाहरू हान्छ।
ए, माछा बाक्लो पाउँछ होला है?
तल तल अलिक बाक्लो पाउँछ, यता चाहिँ कम मात्रामा पाइन्छ।
माथि अलि कम्ती। ए, छनौलै छ है?
छनौलै छ।
यसो हामी माछा मार्न आउनु पर्ला भनेर के यतातिर?
करेन्ट लाउनु पाएन।
करेन्ट त लाउँदैन, हामी त दुवालो हो।
लुगालाई सुकाउने।
घर कहाँ पर्यो?
हाम्रो बागलुङ।
बागलुङमा पुगेपछि।
हो है, हामी सिक्लेस इन्ट्री गरिदियो। अब यहाँ ठ्याक्कै यहाँ नै आउने है, पानी पनि पर्ने भयो। अब यसो यहाँ इन्ट्री गर्न जानुपर्ने भयो। हामी अहिले सिक्लेस बस पार्कमा आइपुग्यो। यहाँको मौसमको अवस्था हेर्दाखेरि चाहिँ यहाँबाट यहीँ पनि देखिँदैन है, यस्तो छ एकदम अँध्यारो, अनि पानी परिरहेको छ, झरी पर्यो। अब माथितिर गाउँ पनि केही पनि देखिँदैन। अब यस्तो छ है, झन् कस्तो ब्याड लक भयो कि हामी यहाँ पनि आइपुग्ने, तलबाट कुहिरो अनि त्यसपछि झरी पनि परिदियो। फाइनल्ली खुल्यो है अहिले सिक्लेसमा हल्का खुल्यो है वेदर। यस्तो छ अहिलेको अवस्था। खास त अब हामीले यहाँबाट स्पेसली हेर्ने भनेको हिमाल हो के अरे। अब हिमाल कतिको देख्छ होइन, अब सायद भोलि बिहान पनि खुल्ला जस्तो लागेन वेदर होइन। हामी चाहिँ पनि हिमाल देखिन्छ कि एकछिन यसो वेट गरेर यतातिर चाहिँ टावरतिर जाँदैछौँ है। तान्तिङ चाहिँ ऊ यो है, यो पारीको चाहिँ अँध्यारो देखिएछ, दामी देखियो। टावरतिर जाँदै गर्दाखेरि मैले चाहिँ तपाईँलाई सिक्लेसको गाउँको यसो सिनारियो चाहिँ मैले यो भिडियोमा चाहिँ मैले एड गरिरहेको छु। म चाहिँ सिक्लेसको मेन गाउँमा हिँडिरहेको छु। यहाँ चाहिँ यो म्याप है, कता जाने भनेर बाटो। कापुची बाबु, टावरतिर जाने कता बाटो?
टावर उता जानु अनि तल गएर फेरि त्यहाँ जानु।
यता हो, तल्लो बाटो यहाँबाट। भर्खरै वेदर यस्तो गरिदियो, यहाँ गएर पो के गर्ने अब, अर्थै छैन।
कसो ग्रुपमा परेछ, न त एक्लै भए त गाह्रो हुन्थ्यो नि बाटो। अझै हिँड्नु।
कोहीसँग पाइप छ भने निकाल है, हामी तेल निकालेर दिन्छौँ, उनीहरूलाई दिन्छौँ भनेको के अरे। अब ल अब बिस्तारै आऊ भाइ, आऊ है। ल भाइ आऊ है। अब त्यो उनी पाइपै भएन है, पाइप भयो त फेरि हामीले दिइहाल्थ्यौँ नि तिमीलाई। जाऊ नि त छ भने
हिँड्नु न, हामी जाउँ न ती।
जाऊ।
ओइ ल, ओइ लगाइदिए खोइ त यसो उस दिनुलाई।
समात्छ भाइ, म गएर मागेर आउँछु।
ओइ ल, ओइ त्यतिबाट लगाइ।
ल गाइज, हामी यहाँ के भन्ने ठाउँ हो यो?
के थाहा, चिप्ले होला।
छैन, चिप्ली त उतै हो। हामी चाहिँ यहाँ बिचमा है भाइहरूसँग चाहिँ यो बिचमा के अरे उता सिक्लेसबाट फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ भाइहरू चाहिँ यस्तो अलपत्र परेको अवस्थामा है, यो चाहिँ तेल सकेर हामीले चाहिँ यहाँ अब तेल निकाल्न लागेको छौँ कि यतातिर। अब घरमा गएर के भयो, घरमा गएर है पाइप र बोतल खोजेर यहाँ चाहिँ यसो अब निकालेर हाल्छौँ। अब स्टार्ट हुन्छ कि हुन्न हेरौँ। त्यहाँसम्म त स्टार्ट भएको थियो तिमीहरूको?
बसेँ।
त्यहाँबाट पेट्रोल सक्यो, भुरुर गरेर अनि त्यहाँ हिलोमा गएर अफ भएछ।
उयो चिप्लेको माथि धारा खाइदियो नि।
तिमीहरू यसो अलिक तेलको व्यवस्था गरेर आउनुपर्छ कि यस्तो लङ टुरमा हिँड्दाखेरि, रातिको बेलामा हिँड्दाखेरि। कतिमा पर्छौ
10 दिइसक्यो।
घर कहाँ नि?
रामबजारै।
त्यही हो, तिम्रो तिनजनाको हो?
कालिका पढ्ने हो।
होइन, कालिका त प्यारामाउन्ट पब्लिक स्कुल पढेको थिएँ।
ल यहाँ तेल निकाल्नको लागि चाहिँ यहाँ हामीले पाइप जुगाड गर्दै है गाइज।
तान्नु तान्नु त खै छ त
हजुर, माछा मार्नुहुन्छ?
अँ फिसिङ गर्छु।
भ्लगर भाइरल होइन।
माछा मारेको भ्लग बनाउनुहुन्छ?
अँ हो।
देखेको थिएँ कि। स्वर पनि त्यस्तै त्यस्तै लाग्यो।
अन्त
ल ल अब उठाउ, माथि उठाउ, माथि उठाउ। ल
अहिले त अन नहान्यो भने चाहिँ ओह्रालो।
ल ल ल बस ल।
भन्दै गर म।
स्टार्ट
अँ उमा न्युट्रलमै जाऊ तलसम्म है।
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद है।
ल जाऊ है भाइ। ल ल ल ल
ढुक्क फलो सलो।
ल ल फलो गर उसमा युट्युबमा।
ए मेरो थोडा देखाइदिनु त ल।
यो पुरा हाम्रो सचिन है, पुरा त्यो भाइहरूलाई चाहिँ हेल्प गर्ने है, अब तेल दिएर हेल्प गरेको है।
पारा म मात्रै हो र तपाईँ नि हो नि। ल बस्नु बस्नु।